महान क्रिकेटर सन्दिप लामिछानेले पाए सफाइ, उच्च अदालतको फैसलाका आधार के के हुन् त? आजको यस भिडियोमा हामीले लिएर आएका छौँ। सम्पूर्ण क्रिकेट प्रेमी नेपालीहरूका लागि खुसीको खबर आएको छ। सन्दिप लामिछानेलाई उच्च अदालतले सफाइ दिएसँगै उनी विश्वकप टी20 2024मा खेल्ने बाटो खुलेको हो। उच्च अदालत पाटनले क्रिकेटर सन्दिप लामिछानेलाई जबरजस्ती करणीको मुद्दामा काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेको फैसला उल्ट्याउँदै उनलाई सफाई दिएको छ। न्यायाधीशद्वय सूर्यदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले काठमाडौँ जिल्ला अदालतले दिएको फैसलालाई उल्ट्याएको उच्च अदालतका प्रवक्ता विमल पराजुलीले बताएका छन्। उमेर नपुगेको सरकारी पक्षको दाबी प्रमाणित भएको छैन र संलग्न सबुत प्रमाणले पनि जबरजस्ती करणी गरेको पुष्टि नगर्ने देखिएको भन्दै अदालतले सन्दिप लामिछानेलाई सफाई दिएको अदालत स्रोतले बताएको छ। यसअघि उच्च अदालत पाटनले नै गत पौष 28 गते 20 लाख रुपैयाँ धरौटी लिई लामिछानेलाई तारेखमा रिहा गर्ने आदेश दिएको थियो। अदालती कारबाही चलिरहँदा लामिछानेका समर्थकहरू अदालत बाहिर भेला भएका थिए। गत पौष महिनामा जिल्ला न्यायाधीश शिशिरराज ढकालको इजलासले लामिछानेलाई जरिवाना र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने सहित 8 वर्षको जेल सजाय तोकेको थियो। लामिछानेले 3 लाख रुपैयाँ जरिवाना तिर्नुपर्ने निर्णय पनि अदालतले गरेको थियो। 3 लाख रुपैयाँ जरिवाना र थप क्षतिपूर्ति बापत 2 लाख रुपैयाँ गरी पीडितले कुल 5 लाख रुपैयाँ पाउने अदालतको निर्णय थियो। लामिछानेलाई नाबालिग बलात्कारको आरोप लागेको थियो, तर ढकालको इजलासले लामिछानेले जबरजस्ती करणी गरेको भए पनि पीडित किशोरीको उमेर 18 वर्ष पुरा भएको ठहर गरेको थियो। पीडित किशोरीको उमेर 18 वर्ष पुगिसकेको विभिन्न निकायबाट प्राप्त सरकारी कागजपत्रबाट देखिएको अदालतको ठहर रहेको छ। तर पीडितको नाजुक आर्थिक अवस्थाको फाइदा उठाएको अदालतले आफ्नो फैसलामा उल्लेख गरेको थियो। सो सम्बन्धी मुद्दामा गत पुस 8 गतेदेखि अन्तिम सुनवाई सुरु भएर 13 गते फैसला भएको थियो। जिल्ला अदालतले लामिछानेले मुलुकी अपराध संहिता 2074को दफा 219को उपदफा 1, 2 र 3 ङ बमोजिम कसुर गरेको जनाएको थियो। उक्त संहितामा लेखिएको छ, कसैले जबरजस्ती गर्नु हुँदैन। कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करण गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ। उपदफामा करणी गर्दाको परिस्थिति र महिलाको उमेर हेरेर सजाय तोक्ने व्यवस्था छ। 3 ङमा 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरकी महिलालाई जबरजस्ती करणी गरे 7 वर्षदेखि 10 वर्षसम्म जेल सजाय हुने लेखिएको छ। जबरजस्ती करणी गरेको भन्दै लामिछाने विरुद्ध जाहेरी दिने किशोरी बालिग रहेको दावी लामिछाने पक्षका वकिलहरूले गरेपछि गत जेठमा उनको जन्मदर्ताको अभिलेख र जन्म भएको भनिएको अस्पतालबाट दर्ता किताब झिकाउने आदेश जिल्ला अदालतले दिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान भएकै बेला बलात्कार आरोप लागेपछि लामिछानेलाई उक्त जिम्मेवारीबाट हटाइएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले उनी विरुद्ध अनुशासनको कारबाही अन्तर्गत निलम्बन गरेको थियो, तर पछि उनको निलम्बन फुकुवा भएको थियो। पछि उनी नेपालका तर्फबाट अन्तर्राष्ट्रिय खेलहरूमा पनि सहभागी भएका थिए। यो भन्दा अगाडि के के भएको थियो त सन्दिप लामिछानेको यस घटनामा? 25 पुस 2080मा काठमाडौँ जिल्ला अदालतद्वारा 8 वर्ष जेल सजाय तथा जरिवाना तोकिएको थियो। 13 पौष 2080मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासद्वारा सन्दिप लामिछानेले जबरजस्ती करणी गरेको ठहर भएको थियो। 11 असार 2080मा गौशाला 26लाई अन्तरिम राहत स्वरूप उपचार खर्च दिन जिल्ला अदालतको आदेश आएको थियो। 7 जेठ 2080मा वडा कार्यालयबाट उजुरीकर्ताको जन्मदर्ताको अभिलेख र जन्म भएको भनिएको अस्पतालबाट दर्ता किताब झिकाउने आदेश भएको थियो। 9 चैत 2080मा लामिछानेको मुद्दामा किशोरीको जाँच गर्ने चिकित्सकलाई अदालतमा झिकाउने जिल्ला अदालतको आदेश भएको थियो। 16 फागुन 2079मा सर्वोच्च अदालतद्वारा देश बाहिर गएर क्रिकेट खेल्न पाउने अनुमति दिएको थियो। 18 माघ 2079मा अनुशासनको उल्लङ्घनको कारबाहीमा गरिएको निलम्बन फुकुवा भएको थियो। 28 पौष 2079मा पाटन उच्च अदालतद्वारा 20 लाख रुपियाँ धरौटी लिई तारेखमा रिहा गरिएको थियो। 14 कार्तिक 2079मा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। 20 असोज 2079मा विदेशबाट फर्किने क्रममा त्रिभुवन विमानस्थलबाट सन्दिप लामिछाने पक्राउ परेका थिए। 23 भदौ 2079मा नेपाल क्रिकेट सङ्घको कार्य सम्पादन समितिले राष्ट्रिय क्रिकेट टोलीबाट निलम्बन गरेको थियो। 21 भदौ 2079मा पीडित भनिएकी एक किशोरीद्वारा काठमाडौँको गौशाला प्रहरी कार्यालयमा उजुरी दिएको थियो। आज सन्दिप लामिछानेका समर्थकहरू उच्च अदालत बाहिर निकै नै धेरै सङ्ख्यामा चाहिँ जम्मा भएका छन् र उनीहरू पञ्चे बाजा, नौमती बाजा सहित सन्दिप लामिछानेको फैसलालाई स्वागत गर्नको लागि जम्मा भएका छन्। यस अगाडिदेखि नै सन्दिप लामिछानेका पक्षमा देशका विभिन्न ठाउँमा युवाहरूले आन्दोलन, र्याली जस्ता कार्यक्रमहरू गरेका थिए। सन्दिप लामिछानेले जिल्ला अदालत काठमाडौँको फैसलामा चित्त नबुझेर उच्च अदालतमा आफ्नो फैसलालाई पुनरावेदन गर्नको लागि निवेदन दिएका थिए। सोही आधारमा सन्दिप लामिछानेको आज फैसला भएको हो। हुन त उनको बहस पेशी विभिन्न समयमा रोकिएको थियो र हिजो मात्र बहस सुरु भएको थियो र हिजो हेर्दा हेर्दैमा बहस राखिएको थियो र आज 11 बजेबाट सुरु भएको बहस टुङ्गिएर आज फैसला भएको हो। फैसला पश्चात सम्पूर्ण क्रिकेट प्रेमी र सन्दिप लामिछानेका फ्यानहरूलाई खुसी बनाएको छ र यो सँगै विश्वकप क्रिकेट खेल्न पाउने उनको आशा जागेको छ। सन्दिप लामिछाने बिनाको नेपाल क्रिकेट सङ्घले विश्वकप T20 विश्वकप 2024 खेल्ने खेलाडीहरूको नाम सार्वजनिक गरिसकेको छ। तर क्यानका अध्यक्ष चतुरबहादुर चन्दको भनाइ अनुसार क्यानले आफ्नो नामावली प्रकाशन गरे पनि यदि सन्दिप लामिछानेले सफाइ पाएमा सन्दिप लामिछाने विश्वकप खेल्ने सम्भावना जीवित नै रहेको छ। सोही भनाइको आधारमा पनि अब सन्दिप लामिछानेले सफाइ पाइसकेपछि T20 विश्वकप 2024 जुन वेस्ट इन्डिज र अमेरिकामा सम्पन्न हुन गइरहेको छ, सो खेलमा उनी खेल्न पाउने लगभग पक्का पक्की भएको छ। र सन्दिप लामिछाने विश्वले चिनेका चर्चित र नेपालका लोकप्रिय स्पिनर बलर हुन्, जसले आफ्नो स्पिनर बलरको माध्यमबाट विश्वमै जादु छरेका छन् र उनको क्यारियर फेरि अब राम्रोसँग अगाडि बढ्ने देखिन्छ। र अहिलेको विश्वकपमा सन्दिप बिनाको टिम अधुरो अपुरो जस्तो देखिएको थियो, सबैलाई त्यही खड्किरहेको थियो। तर अब यो फैसलासँगै सन्दिप लामिछानेको अभाव पनि पूर्ति हुनेछ र विश्वकप क्रिकेट टिम अझ सशक्त र बलियो हुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै मास पुर्याउनुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ। नमस्कार।